सबैभन्दा पहिले कान्तिपुर दैनिकतर्फ लागौं। तिलगंगा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन विधेयक शीर्षकमा पहिलो खबर छापिएको छ। आँखाको उपचारमा देशमा मात्र नभई विश्वमै प्रख्यात तिलगंगा आँखा अस्पताल अब विश्वविद्यालयको रूपमा सञ्चालन हुने भएको छ। बोर्ड अफ ट्रस्टी मोडेलमा स्थापना हुने विश्वविद्यालयले नेपालमै आँखाको स्वास्थ्य सम्बन्धी उच्च शिक्षा अध्ययन, अध्यापन, अनुसन्धान गर्ने गरी तिलगंगा नेत्र विश्वविद्यालय विधेयक संसदमा दर्ता भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठ भन्नुहुन्छ, अध्ययनसँगै उत्पादन केन्द्र रहने गरी स्थापना हुन लागेको यो विश्वविद्यालय नौलो प्रयोग हो। साँच्चै विदेशी विद्यार्थी समेत आकर्षित गर्न सक्ने विश्वविद्यालय बन्ने मेरो विश्वास छ। यस्तै तिलगंगा आँखा अस्पतालका संस्थापक डाक्टर सन्दुक रुइत भन्नुहुन्छ, हामीले 30 वर्षमा आर्जन गरेको सबै ज्ञान, सिप, प्रविधि र जम्मा गरेको स्रोत सरकारलाई सुम्पिन लागेका छौँ। यो विश्वविद्यालय सरकारका लागि नमुना बन्ने निश्चित छ। न चुक्कुल लगाएर कोठामा बस्छु न त वनवास जान्छु शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। राष्ट्रपति पदमा 7 वर्ष आसीन भएर शीतल निवासबाट फर्किएकी विद्यादेवी भण्डारीले सक्रिय राजनीतिबाट अलग हुनैपर्छ भन्ने मान्यता नरहेको बताएकी छन्। कान्तिपुरसँगको विस्तृत अन्तर्वार्तामा उनले भनेकी छन्, म न ढोकामा चुक्को लगाएर कोठामा बस्छु न वनवास जान्छु भनेकी छु। देशको प्रमुख नागरिक भइसकेको व्यक्ति राजनैतिक दलमा फर्किनु र पार्टीको सदस्यता समेत लिनु कति जायज हो भन्ने प्रश्नमा भण्डारीले स्पष्ट सन्देश दिएकी छन्। सदस्य हुँदा र नहुँदाको अवस्थामा पक्षधरता हुने र नहुने भन्ने हुँदैन। मलाई चाहिँ हृदयको कुरा गर्नुपर्छ र विवेक प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। कोही मान्छे सदस्य नभए पनि पक्षधरता बेसरी अपनाएका हुन्छन्, कोही मान्छे सदस्य भए पनि विवेक प्रयोग गरिरहेका हुन्छन्। हामी अन्धविश्वासमा बस्नु हुँदैन, त्यसबाट मुक्त हुनुपर्छ उनको भनाइरहेको छ। यस्तै एक गाग्री पानीका लागि 3 घण्टा उकाली ओह्राली शीर्षकमा अर्को खबर छापिएको छ। एक गाग्री पानी ल्याउनका लागि हरेक दिन 3 घण्टा नछुट्याई धरै छैन चौरजहारी नगरपालिका 11 जोगी नेटाकी सुनिता ओलीलाई। जोगी नेटा खोलाबाट सोलर लिफ्ट मार्फत 7 वर्षअघि निर्माण गरिएको खानेपानी आयोजना गत कार्तिक 17 को भूकम्पले क्षतिग्रस्त भएपछि जोगी नेटाका 150 घरधुरीलाई खानेपानीको सास्ती पर्दै आएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौं। बजेटमा स्थानीय सरकारका कार्यक्रम तेस्रो सन्तान अभियानदेखि 20 वर्ष पारी बिहे गर्ने दलित युवतीलाई पुरस्कारसम्म शीर्षकमा पहिलो खबर छापिएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा केही स्थानीय सरकारले नागरिकका ध्यान खिच्ने गरी आकर्षण र रोचक कार्यक्रमलाई प्राथमिकता दिएका छन्। विपन्नलाई पानी बिजुली निशुल्क दिने कार्यक्रम त सुनिएकै छन्, तर जनसङ्ख्या बढाउन प्रोत्साहन गर्ने गरी तेस्रो सन्तान जन्माउनेलाई नगद पुरस्कार दिनेदेखि एकल पुरुषलाई भत्ता दिनेसम्मका कार्यक्रम बजेटमा समेटिएका छन्। झलनाथ खनाल प्रतिष्ठानको सर्प पालन कार्यक्रममा भ्रष्टाचार, मधेसका तत्कालीन अर्थमन्त्री र प्रतिष्ठाका अध्यक्षसहित 5 जना दोषी शीर्षकमा पनि खबर छ। सर्लाहीको लालबन्दी स्थित झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्पपालन कार्यक्रममा 75 सर्प पालन कार्यक्रममा 17,98,33,000 रुपैयाँ भ्रष्टाचार भएको छ। विशेष अदालतले मधेस प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादव, प्रतिष्ठानका अध्यक्ष रेवती पन्त सहितका पदाधिकारी गरी 5 जनालाई दोषी ठहर गरेको छ। नेपाल चीन परराष्ट्र सचिव स्तरीय बैठक, विकास सहायता वृद्धि गर्ने चिनिया वचन शीर्षकमा पनि खबर छ। चीनले नेपाल विकासशील मुलुकमा स्तरनीति हुने प्रक्रियामा विकास सहायता वृद्धि गर्ने वचन दिएको छ। मासिक कम्तीमा 2 लाख तलब दिने गरी इजरायलका लागि खुल्यो रोजगार शीर्षकमा पनि खबर छ। इजरायलले मासिक कम्तीमा 2 लाख रुपैयाँ तलब दिने गरी 800 नेपाली केयर गिभरको माग गरेको छ। वैदेशिक रोजगार विभागले मंगलबार एक सूचना प्रकाशित गर्दै सुरुमा 500 र त्यसपछि 300 नेपालीलाई इजरायलले केयर गिभरका रूपमा लैजाने बताएको छ। गोर्खापत्रतर्फ लागौं। राजदूत सिफारिसबारे प्रधानमन्त्री आफू अनुकूल भाष्य नबनाऊ शीर्षकमा खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै विभिन्न 8 देशमा भएको राजदूत सिफारिस प्रक्रियामा कुनै कमजोरी भएको पाइए सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल चीन सम्बन्ध विस्तार गर्ने सहमति शीर्षकमा गोर्खापत्रले पनि खबर छापेको छ भने प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित शीर्षकमा अर्को खबर छ। प्रतिनिधि सभाले विनियोजन विधेयक 2081 वार्षिक बजेटको मूल विधेयक पारित गरेको छ। आर्थिक वर्ष 2081-82 को बजेट मूल विधेयक सभाले पारित गरेको हो। बाजुराको नुन कैलाली र कञ्चनपुरमा शीर्षकमा पनि खबर छ। अनुगमनका क्रममा पसल पसलमा भानु नुन बिक्री हुने गरेको फेला परे पनि कानुनी कारबाही गर्ने विषयमा जिम्मेवार निकाय मौन देखिएको छ। सरकारले बाजुरा जिल्लावासीका लागि अनुदानमा उपलब्ध गराउने आयोडिन युक्त नुन कैलाली र कञ्चनपुरमा तस्करी हुने गरेको छ। बाजुरावासीका लागि छुट्याइएको कोटाको 10% नुन तस्करी हुने गरेको बताइन्छ। हिमालय टाइम्सतर्फ लागौं। बजेटमा पुरानै नीति, संसदमा 2 साता गल्फती, अन्तिममा हुबहु पारित शीर्षक दिएर खबर छापेको छ भने कोशी प्रदेशमा हिक्मतलाई निरन्तरता शीर्षकमा पनि खबर छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्त विरुद्ध केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। मंगलबार हिजो सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर नहकुल सुवेदी र अब्दुल अजिज मुसलमान सम्मिलित 3 सदस्यीय पूर्ण इजलासले निवर्तमान कार्कीले दायर गरेको रिट खारेज गरेको हो। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको बैठक, चीनसँग पनि मन्त्री स्तरीय संयुक्त आयोग बनाउन नेपालको प्रस्ताव शीर्षक दिएर नेपाल चीन बीचको सम्झौतालाई हिमालय टाइम्सले खबर बनाएको छ भने फिल्मी शैलीमा अपराध, मामाकै योजनामा भान्जाको घरबाट लुटियो 2 करोड शीर्षक दिएर अर्को खबर छापिएको छ। असार 4 गते दिउँसो करिब 1 बजे भक्तपुरको सूर्यविनायक स्थित दधीकोटमा रहेको दिल्ली बहादुर राउतको घरमा 3 जना अपरिचित व्यक्तिहरू आइपुगे। उनीहरूले घरमा आएर आफूहरू नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट आएको भनेर परिचय दिए। एकजनाले नेपाल प्रहरीकै हवलदारकै कार्ड समेत देखाएका थिए। त्यति भएपछि राउत विश्वस्त हुनुभयो। राउत म्यानपावर व्यवसायी हुनुहुन्छ। उहाँले युरोपको क्रोएसियामा नेपाली कामदार पठाउने काम गर्दै आउनुभएको छ। अनुसन्धान गर्नुपर्ने भन्दै उनीहरूले घरको खानतलासी गर्ने बताए। राउतलाई कागजमा सही समेत गराएर उनीहरूले घरको खानतलासी गरे। घरका कुना कुना छापा मारे। वास्तवमा उनीहरू सीआईबीबाट आएका थिएनन्, प्रहरी पनि थिएनन्, उनीहरू लुटेरा थिए। राउतको घरबाट 2 करोड रुपियाँ लुटेर फरार भए। दिल्लीका मुख्यमन्त्री केजरीवाल कारागारमै रहने शीर्षक दिएर अर्को खबर विदेशको खबर छापेको छ भने अन्नपूर्ण पोस्टमा दशकौंदेखि बजेटमा योजना काम लठी भद्र शीर्षकमा खबर छ। प्रत्येक वर्ष बजेटमा समावेश हुने तर प्रगति न्यून हुने धेरै आयोजना छन्। लुम्बिनी विकास गुरु योजना, अर्घाखाँचीको नौमोरे जलविद्युत आयोजना, कालीगण्डकी तिनाउ डाइभर्सन, बुटवलको मेडिकल कलेज तिनाउ कोरिडोर बजेटमा सुनिरहने तर प्रगति कम भइरहेका आयोजना हुन्। न्यूनतम र अधिकतम बीच अन्तर कम हुँदा अधिक गर्मी शीर्षकमा खबर छ। जब अधिकतम र न्यूनतम तापक्रम बीचको अन्तर थोरै हुन्छ त्यस्तो बेला एकदमै गर्मी हुने, चिटचिटाहट हुने र शरीर अस्वस्थ महसुस हुन्छ। लामो समयदेखि मुलुकका धेरैजसो ठाउँहरूमा अधिकतम र न्यूनतम तापक्रम बीचको दूरी निकै कम छ, जसका कारण मुलुकमा उधुम गर्मी बढेको जानकारहरू बताउँछन्। न्याय निरूपणमा गम्भीर त्रुटि, नाम मिलेकै आधारमा 1 वर्ष जेल, सर्वोच्चले दियो छाडिदिने आदेश शीर्षकमा पनि खबर छापिएको छ। कुनै व्यक्ति अन्यायमा पर्यो भने न्यायको खोजीमा प्रहरी प्रशासन र अदालत पुग्छन्, तर डोल्पाका एक नागरिकको हकमा भने ठिक उल्टो भएको छ। सरकारका यिनै न्यायिक निकायका कारण एक निर्दोष व्यक्तिले 1 वर्ष जेल जीवन बिताउनु परेको छ। यसरी न्याय निरूपणमा भएको गम्भीर त्रुटिले बिना कुनै अपराध नागरिकले जेल जीवन बिताउनु परेको छ। अन्नपूर्ण पोस्टपछि नागरिक दैनिकतर्फ लागौं। सुरक्षा सल्लाहकारको सक्रियताले असुरक्षा बढाउने खतरा शीर्षकमा खबर छ। राष्ट्रिय सुरक्षा परिषदलाई छायामा पार्ने गरी राष्ट्रिय सुरक्षा सल्लाहकारले सुरक्षा योजनासँग अत्यन्तै गोप्य मानिने सूचना संकलनका विषयमा खुल्ला अन्तर्क्रिया गर्न राखेको प्रस्तावित सुरक्षा निकायहरूले आपत्ति जनाएका छन्। सुरक्षा निकायहरूले सूचना संकलन सम्बन्धी विषयमा खुला रूपमा अन्तर्क्रिया गर्दा गोप्यता भङ्ग हुने भन्दै आपत्ति जनाएका हुन्। देउबापछि को प्रश्न गर्दै अर्को खबर छापिएको छ। कांग्रेस विधानले लगातार 2 पटकभन्दा बढी सभापति बन्न प्रतिबन्ध लगाएको छ। त्यसैले शेरबहादुर देउबाको समेत विश्वास बटुलेर उनको उत्तराधिकारी बन्ने होड कांग्रेस नेतामा तीव्र बन्दै गइरहेको छ। किसानका छोराले जागिर छाडी खोलेको पुस्तक पसल शीर्षकमा अर्को खबर छ। माधवलाल महर्जनको पुस्तक पसलमा जापानकी विदेश मन्त्री योको कामिकावाकोले हालै नेपाली लेखकका पुस्तक खरिद गरेकी थिइन्। त्यसअघि आफ्नो पुस्तक पसलमा पाकिस्तानी तत्कालीन प्रधानमन्त्री बेन्जिर भुट्टोले किताबहरूसँग 2 घण्टा बिताएको महर्जन सम्झन्छन्।
बालेन बलजफ्ती विरुद्ध सुनिताको सौम्य प्रतिरोध शीर्षकमा अर्को खबर छ। पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति दिनुपर्छ। सिंहदरबार जलाउँछु भन्नु ठिक होइन, महानगरपालिकाको दरबार जलाउँछु भन्नु पनि ठिक होइन, हामीले विचार गरेर बोल्नुपर्छ, उपमेयर सुनिता डंगोल भन्नुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई बोल्न मर्यादित तरिकाले बोल्न अनुरोध गर्नुभएको छ उपमेयर सुनिता डंगोलले। यस्तै नागरिक दैनिक पछि अब राजधानी दैनिकतर्फ लागौं। सर्वोच्च अदालतको ठहर, गोष्ठीको निर्णय र टिप्पणी आदेशका भरमा भाषा परिवर्तन गर्न नमिल्ने शीर्षकमा खबर छ। सर्वोच्च अदालतले टिप्पणी आदेशका भरमा वर्णविन्यास र व्याकरण परिवर्तन गर्न नहुने फैसला गरेको छ। कोशी प्रदेश सरकार विवाद, मुख्यमन्त्री हिक्मतको पक्षमा फैसला शीर्षकमा हिमालय राजधानी दैनिकले पनि खबर छापेको छ भने 2 करोड लुटपाट घटना, घरधनीकै मामाको योजनामा लुटिएको 1 करोड र भान्जाको थप 35 लाख लिएर फरार शीर्षकमा पनि राजधानी दैनिकले खबर छापेको छ। माछा मार्न जाँदा बाढीले बगाएपछि शीर्षकमा अर्को खबर छ। मोरङको सुन्दर हराइसा नगरपालिका 5 खोक्सीको कालोपत्री बाटो सुन्दर बनेको छ। कालोपत्री बाटोको वारपारमै छन् ठुल्ठुला घरहरू, त्यसको छेउमा छ टिन लगाएको छानो घर। मजदुरी गरेर दुःख सुखले छोराहरूले कमाउँदै जीविकोपार्जन गर्दा खुसी नै थिइन् रामसरी चौधरी। तर मंगलबार बिहान अविरल वर्षासँगै आएको बाढीले उनको मनमा पनि बाढी पस्यो। उनका आँखाबाट बगेको भेल अझै उभान भइसकेको छैन। बिहान करिब 9 बजेतिर पानी पर्नु अघि रामसरीकी जेठी बुहारी 30 वर्षीय फुला, माइली बुहारी 23 वर्षीय स्वस्तिका, कान्छी बुहारी 23 वर्षीय प्रेमकला र देउरानी 60 वर्षीय असरादेवी चौधरी स्थानीय बुढी खोलामा माछा मार्न र दाउरा टिप्न घरबाट गए। उनीहरू घरबाट बुढी खोलामा गएको केही घण्टा नबित्दै परालमा आगो लागे जस्तै गाउँ महल्ला चल्यो। बुढी खोलाले मान्छे बगायो। बुढी खोलाले माछा मार्न गएकाहरूलाई एकैपटक लग्यो। कोलाहाका बीच रामसरीले यस्तै सुनिन्। नभन्दै केही बेरमा आफ्नै 3 बुहारी सहित देउरानीलाई बाढीले बगाएको खबरबाट उनी छाङ्गाबाट खसे जस्तै भइन्। हाल उनी भावविहीन अवस्थामा रहेकी छिन्। राजधानी दैनिकपछि मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। खुल्दै चीन शीर्षक दिएर पहिलो खबर छापेको छ। भारतसँग जस्तै मन्त्री स्तरीय संयन्त्र बनाउने सहमति, बीआरआईबाट अनुदान र ऋण दुवै लिइने शीर्षकमा अर्को खबर छ भने वास्तविक किसानलाई छैन अनुदान शीर्षकमा पनि खबर छ। वैदेशिक रोजगार विशेषमा इजरायलबाट आयो 800 नेपाली कामदारको माग शीर्षकमा खबर छ।